विद्यार्थी भाइ बहिनीहरू नमस्कार, नमस्ते, राधे राधे, जय श्री राम। सन्चै हुनुहुन्छ सबैजना? आज म अर्को भिडियो लिएर फेरि उपस्थित भएको छु। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। ल आज यहाँ डट कपी लिएर सबैजना यता हेर्नुहोला। म यता आज भाग चार लिएर उपस्थित भएको छु। यता योभन्दा अगाडिको भिडियोमा अपूर्ण वर्तमान काल थियो, आज पूर्ण वर्तमान काल। आफैमा यो स्पष्ट छ यसमा परिभाषा। पूर्ण भनेको पुरा, वर्तमान समयमा कुनै काम पुरा भएको बुझाउने क्रियाको पक्षलाई वर्तमान काल भनिन्छ। वर्तमान समयमा कुनै काम पुरा भएको बुझाउने क्रियाको पक्षलाई पूर्ण वर्तमान काल भनिन्छ। जस्तै सचिन क्रिकेट खेलेको छ, म भात खाएको छु। यसमा के प्रश्न छ भने यो क्रिकेट, सचिनले क्रिकेट खेलिसकेको छ, यसको मतलब काम पुरा भएको छ, त्यो बुझ्नुपर्छ। अब यहाँ म भात खाएको छु, यसको मतलब म भन्ने कर्ताले भात खाइसकेको छ, काम पुरा भइसकेको छ, जे काम छ कर्ताको त्यो काम गरिसकेको छ, त्यो बुझ्नुपर्छ। अब यहाँ यसमा कर्ता अनुसार मूल धातुमा एको, एका, एकी के के लाग्छ? योभन्दा अगाडिको भिडियोमा अपूर्णमा दै लागेको थियो, यसमा के लाग्छ? एको, एका र एकी। ध्यान दिनुहोला, यता एको, एका, एकी छन्, छे, छस, छिन्, हुन्छ, छ, छु आदि प्रत्ययहरू जोडिएको हुन्छ। योभन्दा अगाडिको भिडियोमा अपूर्ण वर्तमान कालमा दै मात्रै लागेको थियो। यहाँ ध्यान दिनुहोला, कन्फ्युज नहुनुहोला, एको, एका, एकी लाग्छ। के लाग्छ? एको, एका, एकी। अब यहाँ पूर्ण वर्तमान कालको तालिका छ, यो तालिका ध्यानपूर्वक अध्ययन गर्नुहोला। यो तरिका र तिमीहरू व्याकरण यो कपी यसको नयाँ बनाउनु होला। यो कपीमा जथाभावी रफ फेयरहरूमा नलेख्नु होला, रफ कपीमा नलेख्नु होला। एउटै कपीमा सबै लेख्छौ त कसरी सम्भव हुन्छ? यसको लागि कपी छुट्टै बनाउनु होला एउटा। यो निशुल्क प्लेटफर्म हो, अनलाइन निशुल्क प्लेटफर्म हो, यसमा पैसा तैसा त लाग्दैन। तिमीहरूको लागि यहाँ भिडियो म बनाउँदैछु। राम्रो लाग्छ भने यहाँ के के समस्याहरू छ योभन्दा अगाडि भिडियोमा भनिसकेको छु। समस्याहरू छ भने कमेन्ट गर, त्यो कमेन्टको तुरन्तै जति सक्दो छिटो म उत्तर दिनेछु। त्यो तिमीहरूले योभन्दा अगाडि भिडियोमा भनिसकेको छु। त्यसैले तिमीहरूलाई जे समस्या छ त्यो समस्या कमेन्ट मार्फत त्यहाँ कमेन्ट गर्नुहोला। अब यहाँ पूर्ण वर्तमान कालको तालिका छ। मसित एको छु, मसित एको छु, हामीसित एका छौँ, तिमीसित एका छौँ, तसित एको छस्, तपाईँसित एको नुहुन्छ, उसित एको छ, उनीसित एका छन्, यिनीसित एका छन्, तिनीसित एका छन्, रामसित एको छ अथवा छन्, सीतासित एकी छे अथवा छिन्। यहाँ त योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु। एक वचनमा छ भने छ, बहुवचनमा छ भने छन्, एक वचनमा छ भने छे, बहुवचनमा छ भने छिन् दिने। यता कन्फ्युज नहुनुहोला। अब यहाँ उदाहरणको लागि हामी कथा भन, हामी कथा भन, दुईटा कुरा मात्रै हेर्ने, कर्ता र धातु दुईटा मात्रै हेर्ने। यहाँ कर्ता हामी छ, हामीसित तालिकामा के पढेछौँ? तालिका यता दिएको छ, के के छ तालिकामा? एक्का छौँ। के छ? एक्का छौँ। अब यहाँ त भन धातुमा एक्का छौँ जोड दियो भने, एकको एक्का छौँ जोड दियो भने के हुन्छ? भनेका हामी, हामी कथा भनेका छौँ, यता पूर्णविराम। यता तिमी र हामीमा फरक छ। तिमीमा पूर्ण चन्द्रबिन्दु नभएको छौँ र हामीमा चन्द्रबिन्दु भएको छौँ, त्यो विचार गर्नुहोला। तिमी र हामीको छौँमा फरक छ, हामीमा चन्द्रबिन्दु भएको र तिमीमा चन्द्रबिन्दु नभएको। यता ध्यान दिनुहोला, दुईमा यता झुकिनु नहोला। यता एक्का छौँ चन्द्रबिन्दु, फेरि तिमीमा एक्का छौँ लाग्छ तर चन्द्रबिन्दु छैन, त्यही भएर यता ध्यान दिनुहोला। हामी कथा भन, भन धातुमा एका छौँ जोड दियो भने के हुन्छ? भनेका छौँ। के हुन्छ? भनेका छौँ। अब सीता फुल डट डट टिप, सीता फुल डट डट टिप, यहाँ पूर्ण वर्तमान काल बनाउनु भनेको छ। टिप धातुमा सीतासित के लाग्छ? एकी छे। सीतासित के लाग्छ? एकी छे, किनभने सीता एक वचनमा छ, बहुवचनमा हुन्थ्यो भने छिन लाग्छ, एक वचनमा छ भने छे लाग्छ। त सीता फुल, सीता फुल के हुन्छ भन त? के हुन्छ? फुल, फुल टिपेकी, टिपेकी छे हो, यस, गुड। अब तिमीहरू यो दुईटा यहाँ म उदाहरणको लागि देखाइदिएँ। तिमीहरू यो तालिकाको सहारा लिएर तिमीहरू अन्य थप अभ्यास गर्नुहोला। र व्याकरणमा धेरै अभ्यासहरू दिएको छ। पूर्ण वर्तमान कालको अभ्यास 25-30वटा व्याकरणमा छ दिएको। तिमीहरू जति अभ्यास गर्छौ त्यति तिमीहरूको लागि लाभदायक हुन्छ, फाइदा हुन्छ। त्यही भएर यो पढेर मात्रै भिडियो हेरेर हुँदैन। यहाँ पढाएछु यो तालिका बनाएछु भने, तालिका याद गरेछु भने तालिकालाई त, सूत्रलाई त, फर्मुलालाई त सेट गर्नुपर्छ नि, अभ्यास गर्नुपर्छ। अभ्यासको खण्डमा कुनै अभ्यास यस्तो अप्ठ्यारो हुन्छ व्याकरणमा दिएको, त्यो अभ्यासहरू यदि आएन भने त्यो अभ्यास कमेन्ट मार्फत मलाई यता मेसेज गर्नुहोला। म त्यसको समस्याको समाधान छिटो जति सक्दो गर्नेछु, बुझ्यो? विद्यार्थी भाइ बहिनी हो, आजको यो भिडियोमा तिमीहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने यो च्यानललाई फलो गर्नुहोला र सब्सक्राइब गर्नुहोला र माया स्वरूप लाइक पनि गरिदिनुहोला। हस्त, नमस्ते, नमस्कार, जय श्री राम।